वारी जमुना पारी जमुना ए जमुनाको फेदीमा मनोकामना।
ए ए ए
ल अब आजको इन्जोय भयो।
ल भयो, आजको इन्जोय।
ल वारी जमुना पारी जमुना, ल वारी जमुना जमुनाको फेदीमा मनोकामना।
नाचौँ नाचौँ के
ल तिर हेर्नुहोस् सप्तकोशी।
जमुनाको वारी जमुना पारी जमुना बिहान गएर बेलुका आइछ हो।
हो, अब हामी खाना खान लाग्दैछौँ। खाना खाएर फेरि विराटनगरतिर फर्किन्छौँ। यतातिर पनि यता सुनसरी, यो बिचमा सप्तकोशी, पारिपट्टि उदयपुर। ल कस्तो सुन्दर छ दर्शकबिन, यो सुन्दर ठाउँको परमग्ध दृश्य पान गर्नुहोस् है त दाइ। यता माथितिरको पुरै सप्तकोशी नदी आइरहेको छ। पारिपट्टि हाम्रो खाना खाने ठाउँ। ल हेलो दर्शकबिन नमस्ते, सन्चै हुनुहुन्छ होला सधैँ। म आज पनि एउटा सानो भ्लग लिएर आइरहेको छु। आज हाम्रो सरहरूसँगको यात्रा चतरासम्मको हुनेछ, विराटनगरबाट चतरासम्म। चतरामा पुगेर यसो त्यहाँको दृश्य अवलोकन गरेर उतै खाना खाएर चाहिँ फेरि विराटनगर फर्किने प्रोग्राम छ। त्यहाँसम्म देखिने सुन्दर दृश्यहरूलाई चाहिँ आजको भ्लग मार्फत तपाईँहरू सामु पस्कनेछु। सदा चाहिँ आजको भ्लगलाई पनि माया गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त गाइज, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब हाम्रो यात्रा सुरु हुन्छ। तिर त पुरै पानी परिरहेको जस्तो छ त, पुरै चिसो मौसम छ। ओहो चिसो पो छ क्या हो। ल गुड मर्निङ सबैजना सरहरूलाई। ज्याकेट लाउनु भएको
चिसो छ त हौ, कहाँ त्यस्तो लागेको लाउनु लाउनु
लाउनु लाउनु चिसो हुन्छ।
हुन्छ?
हुन्छ त ल ल हानिहाल्नु,
गर्मीको बेला के ज्याकेट लाउनु? ल ओहो ल यता आउँछ, पानी परिरहेको छ।
ए यता सर यता।
ल सेल्फी हानौँ। ल ए ल
ल
खै हाम्रो
ल सेल्फी। अब हाम्रो यात्रा कहाँसम्म हुनेछ?
हाम्रो चतरासम्म, चतराको बडा क्षेत्रसम्म।
चतरासम्म हुनेछ। त्यहाँ बराह क्षेत्रको दर्शन गरेर हामी फेरि विराटनगर फर्किनेछौँ। ल पानी परिरहेको छ यार आज त, रमाइलै हुन्छ कि क्या हो आजको यात्रा। ल हाम्रो गुरुजी दाइ पनि आइसक्नु भएको छ। अब हामी हिँड्यौँ। ल हो ल अलिक सेतो।
यो त कालो आयो सर हो, यस्तो नथिको
यो कालाबन्जरको जङ्गल होइन? कुमैको टर कुमैको टर काठनी राम्रै हो, जिउ त झन् मोटो। ल
सर चस्मा ल्याउनु म पनि ल्याउन आँटेको थिएँ, फेरि ल्याइनँ हो।
हो, अब हामी चाहिँ यस्तो सुन्दर जङ्गलमा बसिरहेछौँ। अब केही समयपछि चतरा पुग्छौँ है त गाइस। सुन्दर जङ्गल, स्पिड धेरै छ गाडीको,
के सर
गाडीको स्पिड धेरै छ।
राम्रो गाडी छ नि यो? हजुर गाडीको स्पिड कति छ?
ए 80 90 छ।
90 छ।
यस्तो यो पहाडको कुइनोटो कुइनोटो हिँडेपछि त
यो कुन गाउँ हो सर? यो
यो अब चतरै भन्नुपर्छ।
यो चतरा
चतरै हो?
यो चतरा हो सर, चतरै हो सर।
चतरा क्षेत्र हो।
ए कालाजर त होइन नि?
होइन होइन, धरान चतरा, चतरा यतापट्टि देखायो होइन।
काला गइसक्यो
ए ए राम्रो गाउँ रहेछ।
यो चतरा हो सर। अब यहाँ
यता धरान जाने हो,
यो झन्डा चोक, यो चाहिँ
यहाँदेखि उता धरान हो?
यहाँबाट धरान जान्छ सर, यो धरान।
यो झन्डा चोक
यता धरान जाने हो।
यो गएर पनि चतरा हो सर यो।
हो, उल्लासमयका साथ गइरहेका छौँ होइन रमेश सर? के के छ?
एकदम रमाइलो छ,
रमाइलो छ। जे होस् हाम्रो पुरै प्रवीण सरको चस्मा त कडा देखियो त यार।
पिसफुल छ ठाउँ। सर
अझै देवन जस्तै देखिएको छ,
प्रवीण सर त साथै सुभाष नेम्वाङ जस्तो देखिनु भयो नि चस्मा लगाएर।
कडा चस्मा हेर्नु त। ल आम्मामा आम्मामा,
हो कि होइन? हेर्नु त, ल हेर्नु त।
सुभाष नेम्वाङ जस्तो।
अझ टोपी लगाएपछि झन् त्यस्तो सेम।
थालेको छ।
बराह क्षेत्र, सुन्दर जङ्गल। ए काठमाडौँ जाने बाटो रहेछ नि त।
यो काठमाडौँ जाने बाटो हो, यहाँबाट जान्छ।
हामी लाग्यौँ
सप्तकोशीको पुलतिर गइरहेछौँ।
सप्तकोशीको चतराको पुल भन्नु पर्छ, सप्तकोशी भन्नु
चतराको पुल,
बोर्डर सुनसरी र
चतरा धामको पुलबाट हामी सुनसरी जिल्ला छोडेर
ल हेर्नु सर, कति सानो छ कोसी।
सुनसरी र उदयपुरको आमा सप्तकोशी
सङ्गम स्थल भन्नुहोस्, सुनसरी र उदयपुरको सङ्गम स्थल क्रस गरेर उदयपुरतिर जाँदैछौँ है हामी।
उदयपुरतिर जाँदैछौँ। यहीँबाट बाँस ल्याउँछ हो माथि पहाडतिरबाट।
हो, त्यहाँ जाने बित्तिकै छरियो नि है, ठाउँ पायो, भेटायो।
यहीँबाट ठ्याक्क छरेको होइन।
अब खाना चाहिँ सर यहाँ खाने हो कि त्यहाँ खाने हो? यहाँ पनि छ राम्रै, यहाँ खाने हो कि
हो यहाँ खाउँ त, माछै रहेछ। ल
ल यहाँ भनेर जानुपर्छ खाना तयार गर भनेर।
ल ल ल कुरा गरेर जाउँ।
कुरा गरेर जानु होइन,
अगाडि छ, ल अगाडि
छ भने
ल ल अगाडि छ। ए यहाँ त रिसोर्टै रिसोर्ट रहेछ त।
ठ्याक्कै हाइवेभन्दा हल्का भित्र भयो अझ ठिक होइन, हाइवेभन्दा ठ्याक्कै हल्का भित्र
यहाँ ब्यानर देखाउँछ।
बार्दली सेकुवा।
भयो ठिक। माथि पर्छ
त्यो त अस्ति उसले मदन भण्डारी भने जस्तो लाग्यो हाम्रो विमलजीले,
कसले सर?
मध्यमपुर
विमल भनेको
विमल कुमार शाह।
विमल के शाह
विमललाई थाहा हुन्छ।
बिके के शाह।
ल हामी एकदम चतराको पारिपट्टि पुगिसकेको अवस्था छ है त दर्शकबिन।
यो तल्लो बेल्ट भएर जाने हुनाले यो
ल यस्तो देखाउनु सबै सरहरूलाई, यतातिरबाट यतातिर नसमात्नु।
यसरी खिचौँ सर, यसरी यसरी। ल आउनु आउनु,
ल ल हामी चाहिँ चतरा पारी ओपन भइरहेछ। ल आउनु आउनु,
ल आउनु,
भिडियो चलिरहेछ नि त।
चलिरहेको छ।
ल
फोटो पनि खिच्नु
फोटो भिडियो यसैबाट निकाल्नु। ल
मोटा मोटा मान्छे छन्।
राम्रो आउँदैन सर।
घामले उ गर्यो होला। राख्नु भएको अवस्था छ, पुरै फोटो सुटिङ चलिरहेको छ।
ल चिया भन्नु
अब हामी यहाँनिर यसो चिया खाउँ भनेको चतरातिर। ए बेलुका रिसोर्ट भनेको यहाँ रहेछ होइन।
सोद्धा भयो त यसमा।
के चाहिन्छ? Coffee.
Coffee coffee black tea खाउँ।
दुधवाला खाने नि, दुधवाला छैन?
कफी छ अरे त।
कफी ब्ल्याक कफी होला नि, दुध भए दुध नभए त ब्ल्याक कफी त हो।
दुध छैन,
ए दुध
न चिया त दुधवाला खाने यार। अब
माछाको सेन्ट आइरहेको छ, लोकल माछाको।
माथि भनेको पानी
लोकल माछा
यता सबै छ।
लोकल माछा खाने हो?
माथि चिया
अगाडि
ए हो,
के चिया पहिला यहाँ बेलुका अब जाउँ। अब चिया चाहिँ खान पाउँछ, एकजना आउँदैन भने ठिकै छ।
उहाँ होला हौ सर।
चिया हाल्नु त चिया होला।
ए
थकाली खाना
खाना त पर खानुपर्छ, पुलमा खाने हो नि।
ल ल ल जाउँ।
होला नि,
चिया कता खाने, कता खाने चिया कता खाने?
अलि अगाडि भयो
चिया त यहाँ होला नि। ल अब हामी चिया खान हिँड्यौँ। आहा बेलुका रिसोर्ट त राम्रो पो रहेछ त। सप्तकोशीको किनारमा रहेछ यार बेलुका रिसोर्ट। पुल रहेछ। के रहेछ? चिया रहेछ हो? कहाँदेखि यता रमेश सर त होइन, कतिको आनन्द आइरहेछ सर?
एकदम आनन्द, पिसफुल छ,
पिसफुल छ होइन। साथीहरूलाई पनि आउन निमन्त्रणा गर्न।
आनन्द छ, स्वच्छ वातावरण छ। वातावरणको लागि सम्पूर्ण साथीहरूलाई यहाँ आउनको लागि हार्दिक आमन्त्रण गर्दछौँ हामी।
धन्यवाद।
होइन, ठाउँ त रहेछ
के चिया रहेछ?
होइन, त्यहाँ बस्ने ठाउँ रहेछ। अब अलिकति खाना खाना बस्ने हो
ल
यहाँ भनेको होइन सर,
भन्यो भन्यो सर माछा।
ल आमा राम्रो रहेछ त।
हालिदिनु न,
यो त बेलुका रिसोर्टकै ब्रान्च हो क्या?
ल
एन्टी लाइट पर्छ।
एन्टीलाइट पर्छ।
ठिक छ ठिक छ, राम्रै आइरहेछ।
एन्टीलाई पसन्द नखिचौँ।
तर ठिकै आउला, ठिकै आउला।
छ सर यहाँ त्यस्तो देखिएन हेर्नु त, यो
पिकनिक स्पोट त राम्रो राम्रो छन् तर अलिक टाढा छन्।
होइन, तपाईँको पिकनिक स्पोट त उ त पारी गएर त्यो बगरमा खाँदा पनि हुन्छ नि, त्यहाँ टेन्ट सेन्ट राखेर।
टाढा छन्। हो टेन्ट टाँगेर
ऊ त्यो बगरको पारी छ नि,
केटाहरू त फेरि उता पारिपट्टि टेन्ट टाँगेर हुन त
पारीमा।
लक्ष्मी चाहिँ खासी घाम पल्ला जस्तो रहेछ।
केटाहरू फेरि आरपार गर्छ।
पारी गर्ने भन्ने कुरा होला नि फेरि होइन।
कडाली नागेर आएको भनेर, कडाली नागेको मान्छेलाई कोसी के भनेर हाम्राले
म महाकाली नदीमा मैले पौडी खेलेको भिडियो छ त सर मसँग अझै युट्युबमै।
हो
कडालीमा।
महाकाली महाकाली हामीले क्रस गरेको।
महाकालीमा त्यहाँ धनगढी जाँदा त्यही गहिरो छैन महाकाली। तपाईँले कहाँ तल त्यो दोधा पुलनेरी कि माथि नै गर्नुभयो?
पुलनेरी।
पुलनेरी तल जहाँ बन्दैछ नि डाइपोर्ट आइसिपी भनौँ न,
पुलनेरी त्यो सबभन्दा राम्रो झोलुङ्गे पुलको मुनि, त्यो चाहिँ हामीले वारपार गरेका छौँ।
राम्रो छ त्यो।
होइन, अनि त्यहाँ त अनि पानी त कतिखेर छ बर्खामा?
हजुर।
ल हामी अब
अब देश र जनताको चाहिँ भलो गर्नको लागि हाम्रो भीम सर राष्ट्र निर्माणमा तल्लीन भएर लाग्नु भएको छ र हामी त्यही सिलसिलामा आज उदयपुर जिल्लाको
देश र जनताको लागि चाहिँ अलि यता यता छौँ। यो कुन ठाउँ हो बहिनी?
सोमबारे।
सोमबारे।
हजुर हजुर।
बेलकोट भन्ने ठाउँमा, बेलकोट सोमबारे होइन, बेलकोट सोमबारे भन्ने
उदयपुर हो कि
उदयपुर।
ठाउँमा आएर चिया खाँदै हुनुहुन्छ।
हजुर।
सरको नेतृत्वमा हामी पनि पछि पछि छौँ।
हामी यहाँ एकदम देश र विकासको अग्रगामी छलाङ मार्नलाई अगाडि बढिरहेछ। ल धन्यवाद।
अगाडि
यो बेलुका रिभर्स एस बिच रिसोर्ट सप्तकोशी नदीको छेउमा रहेछ यो। अब हामी चाहिँ यो रिसोर्टमा चाहिँ अब पिकनिकको लागि ठाउँ छ कि छैन भनेर सोध्न गइरहेका छौँ। बेलुका रिसोर्ट पनि राम्रै रहेछ, यता पुल रहेछ, बाख्राहरू पनि पालेर छ यार। हाम्रा दुईजना सरहरू चाहिँ पुल कटेर अगाडि बढिरहेको भएको छ। यहाँ त राम्रो रहेछ त, बन्दै गरेको रहेछ हौ सर, यो बन्दै गरेको रहेछ होइन, बन्दै गरेको अवस्था रहेछ,
बनेपछि स्पेसल हुन्छ।
निर्माणाधीन रहेछ।
लोकेसन एकदम राम्रो छ, बाटोको नजिकै होइन,
भाइहरू पनि यहाँ काम गरिरहेको अवस्था छ। आहा, ए पुरै निर्माणाधीन अवस्थामा रहेछ क्या।
त्यो चाहिँ पुरानो रहेछ।
ए बन्दै रहेछ त, कस्तो राम्रो गार्डन। आमामामामा, यो बेगमबली त कस्तो राम्रो फुलेको है। ल सप्तकोशी, आमामामा राम्रो रहेछ त सर,
अनि यहाँ यस्तो ऊ के हुन्छ हुँदैन यहाँ, हामीले यहाँ पनि हुन सक्छ पिकनिक गर्न, यहाँ हुँदैन।
के रहेन रहेछ सर?
त्यहाँ पर यो उसमा हाइवेमा लाउरे भन्ने छ अरे, त्यहाँ गएर सम्पर्क राख्छ। लाउरे के लाउरे कोच भन्ने ठाउँमा जानुपर्छ अरे सर।
अनि यहाँ उ गर्दा पनि दिँदैन भाडामा? ए ल उहाँ जाउँ सर, यस्तो राम्रो रहेछ।
ठाउँ त राम्रो छ नि। औ त्यहाँनिर एउटा फोटो खिच्नुपर्छ, आउनु सर त्यहाँ।
ओहो ल कस्तो राम्रो रहेछ ल।
वास्तवमै सुन्दर रहेछ क्या।
हाल्नु कि हाल्दैनौ?
सर, यहाँ त नाइट स्टे गर्न आउने ठाउँ रहेछ।
ठाउँै त्यही हो त, ठाउँै त्यही हो त सर,
यस्तोमा पो हो त वास्तवमा पिकनिक गर्नुपर्ने त होइन?
त्यही त हो नि यो।
ए ल, स्विमिङ पुल पनि रहेछ,
सर यसमा मेरो लिइदिनु, फोटो चाहिँ लिइदिनु त। एन्टी लाइट पर्छ पर्दैन यहाँबाट
स्विमिङ पुल रहेछ। ल सर, कस्तो राम्रो आयो ल।
भयो। एन्टी लाइट
लाइट साइट छैन। ल हेर्नुहोस् दर्शकबिन, ऊ यहाँ तल छन् साथीहरू,
खै कता गयो हाम्रो साथीहरू? साथीहरू यहीँबाट नहिँड्ने भए। ठाउँ त राम्रो छ नि सर।
कस्तो सुन्दर रहेछ।
गर्मीमा आएर बिहा खाने ठाउँ हो क्या सर यो। बेलुका 4 बजीतिर आएर मैले उहिलेदेखि भनेको तपाईँलाई, त्यहाँ माथि बस्ने ठाउँ कति राम्रो।
फ्लावरहरू पनि कति रोपेर रहेछ। बेलुका रिसोर्ट त साँच्चै सुन्दर रहेछ यार।
राम्रो छ, राम्रो छ भने त मैले उहिलेदेखि
सप्तकोशीको सर हावामा।
एकदम आनन्द आउँछ नि त।
आहा, नानुहरू कस्तो राम्रो फुल हो।
यो फुलको लोभले है सर, फुल च्याप्ट आउँछ है सर।
बुनु पनि आयो ल।
आयो ल, ठिक छ ल।
ल
जाउँ, सरहरू के भन्ने हुन्छ त्यहाँ, सरहरूको खोजीमा जाउँ।
आहा, सप्तकोशी
सर एउटा फोटो हालिदिनु त यहाँनिर।
बेलुका रिसोर्ट।
मैले ल्याइनँ यो लाउँदै
आमामामा,
अँध्यारो त नखिच्नु है सर।
यो चाहिँ निकाल्नु
विशाल पो रहेछ त नदी त।
कोसी विशाल नभएर कुन चाहिँ हुन्छ त अब?
ल सप्तकोशी नदी, पारिपट्टि सुनसरी, यता उदयपुर होइन त। ल यो नचलाइराख्नु ल।
हुन्छ,
यता फर्किने आउँछ हो, यस्तो
पर्खिने यताबाट ल, यता यहाँ बस्नु त, यहाँ यताबाट चाहिँ
हो, यस्तो यस्तो हो, यताबाट हो। ल ठिक छ,
फड्किहाल्छ।
ल नदी ठ्याक्कै आउँछ है सर।
ल आउँछ आउँछ, मजाले आउँछ।
सरको सिङ्गल लिनु
मेरो एउटा सिङ्गल लिनु अनि सरको अनि ग्रुपको लिनु
ल ल
तर अलिकति एन्टी लाइट पर्दो रहेछ।
हो र।
ल ल,
ल अब यहाँ खिचौँ, ल ल खिचौँ ल। एन्टी लाइट पऱ्यो, एन्टी लाइट
लाइट त पर्छ सर,
ठिक छ ठिक छ, बन्द नगर्नु है दाइ, तलल्ल जानु।
पर्छ।
बन्द छैन सर।
ल
यसरी खिचौँ न, एन्टी लाइट पर्दैन क्या सर।
घुमाउनु न, घुमाउनु, यसो घुमाउनु,
कताबाट आउँछ हामी त्यतै फर्किन्छौँ।
कताबाट आउँछ फोटो राम्रो
तपाईँले भन्नु होइन,
भिडियो हो यो।
भिडियो हो।
दामी छ नि। ल अब डान्स गरौँ। रुकुमै कोट रुकुमै कोट, मान्छे नि राम्रो हो, आउने ओठ।
यता कस्तो आउँछ सर, यहाँबाट राम्रो आउला फोटो।
रुकुमै कोट रुकुमै कोट, मान्छे नि राम्रै हो, आउने ओठ।
यसरी राम्रो आउला,
आहा, यो त तलैसम्म पुग्न सकिने ठाउँ पो रहेछ त।
यसरी हेर्नु त सर, यो त ठाउँ त के छ के छ नि सर,
यता खुल्ला रहेछ।
होइन सर?
होइन नदीसम्मै क्या।
नदीसम्म के हो त्यो भाङ त यो त कति रहेछ
यो बनाउँदै होला नि
यता हेर्नु सर, यता हेर्नु,
ल ल
के आउ एन्टी लाइट पर्छ?
पर्दैन।
पर्दैन।
ओ के हो त्यो?
यताबाट हेर्नु त,
अलि नजिक आएर लिनु न, टाढा भयो।
यहीँ आउनु न, यहीँ।
त्यो भिजिट गर्न आएका हो। गीत गाउनु न।
रुकुमै कोट रुकुमै कोट, मान्छे त राम्री हो।
फोटो हो कि भिडियो हो?
दर्शकबिन, हामी त बेलुका रिसोर्टमा यसो घुमिरहेछौँ, इन्जोय गरिरहेछौँ, एकदम रमाइलो छ। तपाईँहरू पनि घुम्न आउनुहोस्,
यतातिर माथि आउनु त।
साँच्चै सुन्दर रहेछ। हाम्रा हिरो जस्ता साथीहरू छन्, हेर्नुहोस् त दर्शक भी सबै काला काला चस्मा लगाएर ढल्काएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। ल साँच्चै इन्जोय भयो।
पहिला हामी खाना अर्डर गर्नु अनि त्यसपछि घुमौँ है।
ओहो कस्तो राम्रो फ्लावर, फुलै फुल्छ यार। यो बेगमबली छ नि, यस्तो झुप्पा झुप्पा फुल्ने त मैले
बेगमबाली त काठमाडौँमै पनि हुन्छ नि,
यहाँ हेर्नु न सर, कत्रो कत्रो झुप्पा छ क्या।
थरी थरीको हुन्छ कि यो होइन, धेरै भेराइटी हुन्छ।
हाम्रा सरहरू अगाडि बढिराख्नु भएको छ बेलुका रिसोर्टबाट देश र राष्ट्रको हितको लागि
देश राष्ट्रको हितको लागि बृहत्तर योजनाको खोजीमा
बृहत्तर योजना खोजीमा
आज गाईघाटको बेलकोट भन्ने ठाउँमा आइराखेका छौँ।
आइरहेछौँ। ल अब अगाडि बढिरहेछौँ। यहाँ हाम्रा बहिनीहरू पनि घुम्न आइरहेका छन्।
दिदिन न कसरी जाने?
होइन यो पुल हुँदै जाउँ न हामी। हो होइन त्यहाँबाट त ए ल नमस्ते, कहाँबाट आउनुभयो बहिनीहरू?
छैन
इटहरीबाट।
ओहो ल
Big fan, I'm your big fan.
Okay, ल सब्सक्राइब गर्नु पर्यो। पनि यसो रमाइलो गरेर उ गरियो। हामी चाहिँ अब यो सानो एउटा झोलुङ्गे पुलबाट अगाडि बढिरहेको अवस्था छ। दर्शकबिन हजुर,
यहाँ सुन्नु सर,
बेलुका रिसोर्ट पछि हामी एलके रिसोर्टको पनि यसो अवलोकन गरेर फर्किने सोचमा हामी
त्यो ठ्याक्कै काठमाडौँ यो के अरे त्यो बर्दिवास
एलकेतिर जाँदैछौँ दर्शकबिन।
यो बेलुका रिभर एन्ड
विमानको बाटोमा।
विमानको बाटो
अब बोल्नुहुन्न अब त्यस्तो कुरा। अब हामी एलके खोजतिर अगाडि बढिरहेछौँ। एलके खोज, ए नामै एलके खोज रहेछ यार।
खोज सर अफिसै होला छैन क्या हो?
food and beverage picnic spot
LK खोज, ए लौरेको रहेछ, खुकुरी क्रस छ।
कता जाने सर? खोलेको छ नि त गेट त।
बन्द रहेछ सर।
फोन नम्बर फोन हाल्नु त।
कहाँ छ फोन नम्बर? फोन नम्बर खोइ। एलके खोजभित्र छिर्यौँ
अफिस यहाँ रहेछ।
पिकनिक स्पटको लागि। ल कुकुर आयो है, कुकुर। अफिस बन्द छ। ए कार्यालय यहाँ रहेछ, यहाँ छ भाइ आयो। हजुर यहाँको स्टाफ हो? ए यहाँ के पिकनिक स्पटको लागि के छ फी सी के छ, कसरी छ? ए उता हो? ए ल जाउँ, पिकनिक स्पट उता रहेछ।
पर्मिसन
पिकनिक स्पटको लागि हामी यहाँ यसो बुझ्न खोजिरहेको अवस्था छ। दर्शकबिन कता पुग्यो खोइ हाम्रो रमेश सर? चेपचेप हुँदै हेरिरहेको छौँ। ए तलै बाटोमै छ पिकनिक स्पटको लागि।
हामी पहिला कुरा गरौँ न, कहाँ छ?
यहाँ म
ए हुन्छ हुन्छ ल।
अर्को 1500 हो।
यता ठुलो चाहिँ 3000। ए जाउँ
जाउँ न हेरौँ।
हुन्छ,
ल ल ल। लोकल कुखुराहरू
अरू त के मन नपर्नु?
हजुर। आमा लोकल कुखुरा त भालेहरू त यहाँ पो छ त, चरेकोहरू।
हेरौँ न त हेरौँ न, सरेको हाले
ल ऊ हेर्नु त कस्तो राम्रो, काली जस्तै छ त। हँ
सरेको हाले
होइन यही फाइनल गरौँ सर, यही होइन आइसक्यो। यो यस्तो शीतलमा ठिकै हुन्छ क्या।
ठिकै छ त, एकदम ठाउँ छ के हो र?
हेरौँ न त्यहाँ
होइन कुन किन भनेपछि यही ल्याउँ न, यही
गर्नु पर्ने
होइन गाडी ल हाम्रो हसिनापुर भने यता मोड्दा भइहाल्यो नि। हामीलाई यति त चाहिन्छ सर।
ठिकै छ, यही ल्याउँ, यति चाहिन्छ सर, यही ल्याउँ है, यही ल्याउँ।
ल ल, यसको लागि
अनि त्यहाँ सोधौँ न यहाँ
3000 रहेछ पिकनिक स्पोटको लागि यो। यहाँ तपाईँहरूलाई मन पऱ्यो भने लोकल कुखुरा पनि काटेर खान मिलो क्या।
ए यहाँ त छानी छानी।
आमामामा, छानी छानी सेकुवा पनि पकाइ खान मिलो सर। ल अब यसो गरौँ सर, यहाँ त खसी पनि यहीँ ढाल्दा हुने रहेछ।
त्यो ठिक छ हौ सर, यही ठिक छ।
यही ठिक छ। ल
अनि यहाँ ओछ्याइदिनु ओछ्याइदिनु हो
यति चाहिन्छ। होइन हावा चलोस् न, के हो सर?
चलेको राम्रो है, ठिक छ, ठिक छ एकदम गजब छ।
यो पल्लो भने 1500 रे, पल्लो पनि हेरौँ।
हेरौँ न, पल्लोमा हामी अट्दैन जस्तो
ल खोज रिसोर्टमा पिकनिकको लागि यस्तो छ। उतातिर सप्तकोशीको आनन्द हावा हुन्छ, राम्रो छ।
एकदम राम्रो छ ठाउँ।
ल यसलाई फाइनल गर्दा हुन्छ। ल जाउँ सर, यति भए भयो।
त्यहाँ एसी लाइट पऱ्यो क्या?
उदयपुरको बेलुकाको खोज रिसोर्टमा हामी यसो एउटा सेल्फी हानिरहेको छौँ। ल यही हाम्रो पास भयो नि त।
देश र जनताको हितकै लागि
देश र जनताको बेहतर हितको लागि अग्रगामी छलाङ मार्दै अगाडि बढिरहेको छ। रिसोर्टको भ्युज यस्तो छ।
गाडी यहीँसम्म आउँदो रहेछ सर।
गाडी त्यहीँबाट, त्यही ढोकाबाट। अनि त्यस पछाडि केटाहरूलाई परसम्म कुद्नु पनि टाढै रहेछ यहाँबाट।
पुग्दैन सर, पुग्दैन।
पुग्दैन, हदै भयो यहाँ तलसम्म जाने रहेछ।
ल हाम्रो पप्पीलाई पनि आज हामीले welcome गरिरहेको अवस्था छ। ठिक छ, सन्चै हो? ल सोध्नुपर्छ।
एकदम फ्रेन्डली रहेछ यो। सबै सोध्नु
ल
त्यो त चाहियो नि।
त्यो चाहियो, पानी चाहियो।
राति त झिलिमिली हुन्छ कि क्या यहाँ पनि?
राति त यहाँ सर त्यो पर्दा नआउने आउँछ नि मान्छे,
ग्यास सिलिन्डर चाहियो, स्टोभ चाहियो होइन।
सुन्नु हो। सेफ छ
अब यहाँ हुने भए यहाँ आउँदैन कि त्यहाँबाट बोकेर आउने कि होइन, सबै कुरो चाहिन्छ।
सेफ छ एकदम, आनन्द छ। ल
खाना आउने भन्ने होइन, गाडीमा लिएर आएर यहाँ आउनु पऱ्यो।
यतिकोमा आउनुपर्छ क्या त।
हजुर, ठिक छ। होइन आउनुपर्छ क्या, ठिकै।
हसिनापुरभन्दा यो ठिक रहेछ। ल
हस्तिनापुर के हो, हस्तिनापुर हुन्छ, हस्तिनापुरमा पार्क सार्क छ, तपाईँ राम्रै छ।
होइन त्यहाँ नजिक अरू कुनै बेलुका गयो भने
ल यो अब देश र जनताको लागि छलाङ मार्दै अगाडि बढिरहेको छ।
देश र जनताको लागि छलाङ मार्दै।
पानी, बत्ती, ठाउँ।
पानी भनेको कुन
पानी पाइप त्यहीँ जान्छ कि ड्रममा
पाइप ड्रम छ त्यहाँ।
ए ड्रम छ, अनि तल कार्पेटहरू ओछ्याइदिनुहुन्छ नि,
राखिदिन्छु।
आउँदैन केही पनि, जस्तो देख्नुभयो त्यस्तै।
केही पनि आउँदैन, त्यस्तै हो।
हजुर,
कुर्सी कुर्सी
पानी चाहिँ हुनुपर्छ।
पानी हुन्छ, कुर्सी हुन्न। कुर्सी लिनुभयो भने हामीसँग 50वटा चाहिँ छ।
कुर्सी 50वटा कति लिनुहुन्छ?
एउटा कुर्सीको 20 रुपियाँ।
कुर्सीलाई यहीँ ल्याउन किन उहाँदेखि लिनु त?
त्यो पनि ठिक। हुन्छ हुन्छ,
कुर्सी परेन, कुर्सी यहीँबाट लिँदा होला।
अनि कुर्सी 20 रुपियाँ गोटा
2 रुपियाँ गोटा,
20 रुपियाँ।
कति चाहिन्छ हामीलाई? 70वटा चाहिन्छ,
धेरैमा 50ले पुग्छ क्या।
50ले पुग्छ। ल
50वटा मात्रै छ हामीसँग है,
ठिक छ।
ल हो, ल
70 पुग्दैन,
50भन्दा बढी चाहिँदैन।
50भन्दा यस्तै कुर्सी हो।
बोकेर लानु पऱ्यो। योभन्दा राम्रो छ।
ल 50वटा कुर्सी दिनु। अनि अरू के छ तपाईँहरूसँग अरू?
अरू के चाहियो तपाईँहरूलाई?
अनि हामीलाई कोसीको प्योर माछा दिन सक्नुहुन्छ?
कति केजी?
कति केजी चाहिन्छ? 20 केजी चाहियो भने 20 केजी, तर प्योर जलकपुर काठी हुनुपर्छ।
20 केजी, 20 केजी
जलकपुर काठी त पाइन्न अहिले, सानो यो औँला जस्तो माछा चाहिँ पाइन्छ।
हुन्छ, प्योर हुनु पऱ्यो।
जलकपुर काठी त सिजनमा कहिले काहीँ पाउँछ।
यसो गर्नु सर, उहाँको फोन नम्बर लिएर जाउँ, अनि हामीलाई आवश्यक पर्ने उहाँसँग सम्पर्क गरौँला है।
ल ल ल,
तपाईँको फोन नम्बर दिनु हामीलाई,
हजुर,
र हाम्रो बुकिङ पनि गर्नु, बुकिङ पनि गरिहाल्नु।
बुकिङ गरौँ।
अनि
1000 छोड,
कहाँबाट आउनु भएको तपाईँहरू?
हामी विराटनगरबाट आएको,
लु माथि जाउँ त माथि।
विराटनगरबाट आएको हामी।
1000 छोडिराखौँ न, होइन? बुकिङ भनेको त अब केही न केही नगरी त हुँदैन होला।
500 जति हुन्छ।
बेलुका रिसोर्टमा हामी बुकिङ गरिरहेको अवस्था छ पिकनिकको लागि।
50वटा कुर्सी कन्फर्म गरिदिनु होइन, अनि त्यो स्पट कन्फर्म गरिदिनु। अरू तपाईँको फोन नम्बर दिनु हामीलाई, हामी सम्पर्क गर्छौँ।
एलके बा यस्तो रहेछ।
क्याम्पिङ आउने हुनुहुन्छ होइन? खसी लिएर आउनुहुन्छ भने के अरे काट्नको लागि हामी भन्नु होला, हामी ठाउँ अलिक तल देखाइदिन्छौँ होइन।
क्याम्पिङ ए हो, ल
जहाँ खोज्नुहुन्छ जहाँ पाइ त्यहाँ नकाटिदिनु होला।
हुन्छ।
अनि दाउरा बाल्नु पाएन होइन, हावा चल्छ।
दाउरा पाइँदैन?
आज चाहिँ हावा चलेको छैन होइन, हावा चल्छ अब चाहिँ।
तर आगो बाल्न पाइँदैन।
आगो
कोइला चाहिन्छ भने हामीसँग हुन्छ, स्ट्यान्डहरू हुन्छ होइन,
ए
ठिक छ।
बार्बिक्यूको लागि।
त्यो कोइलाहरूको त एक्स्ट्रा हो
त्यसमा नि उतै खसी काटेर ल्याउनु पर्छ क्या हो?
कोइला 1000 रुपियाँ हो, 1000 रुपियाँ हो एउटा बोरा।
हजुर? 1000 रुपियाँ एउटाको
सानो बोरा चाहिँ 500, ठुलो बोरा 1000 रुपियाँ।
बोराको हिसाबले।
बोराको हिसाबले कोइला।
कोइला? ए
ल त्यो आवश्यक पऱ्यो भने हामी गरौँला।
बारको लागि
ल 16 गतेलाई लेखिदिनुहोस्।
अनि 16 गते,
शनिबार 16 गते हो नि?
हो होइन?
12 खै मैले पनि हेरेको छुइनँ है।
आजको हप्ता ठ्याक्कै, आजको हप्ता ठ्याक्कै।
आज 9 गते त शनिबार, 13, 14, 15,
आज 9 गते 9 7 16 ठिकै हो।
16 सायद।
16 गते यो त क्यालेन्डर
पुरानो।
ल ल पास भयो हाम्रो होइन?
पास भयो।
ल
ल एडभान्स कति छोड्नुहुन्छ?
ए 500 दिनु है,
500 छोड्दा हुन्छ नि?
हुन्छ जति छोडे पनि।
हुन्छ ल।
500 दिनु हो न।
तपाईँहरूको त उता हामीले एकजनाले देखाएर यता आएको, उहाँ परतिर के अरे
पर के
कोसीबाट आउनु हुँदाखेरि प्रायः गरी यतै आउनुहुन्छ, आउनु कोसीमै।
ल ठिक छ। अब तपाईँको फोन नम्बर पनि दिनु हामीलाई,
मेरो फोन नम्बर टिप्नु, मेरो कार्ड छैन।
कार्ड दिनु न, कार्ड।
कार्ड फोन नम्बर टिप्नु सर। त्यस्तो के पऱ्यो भने हामी तपाईँलाई फोन गर्छौँ है।
एकजना टिप्नुहोस् अनि मलाई मिस कल पनि हानिदिनुहोस्। त्यसपछि के भनेर के नामको विराटनगर त मैले टिपेँ।
विराटनगर चाहिँ लिम्बू लिम्बू प्लस सोल्सिनी
विराटनगर लिम्बू सङ्घ, सङ्घ भनौँ न,
नम्बर भन्नुहोस्
सङ्घ भनौँ न।
लिम्बू सङ्घ।
सुन,
31 21 8 8।
लिम्बू सोल्सिनी सङ्घ
होइन, प्रवीण लिम्बू लेख्दा पनि भयो।
किन लेख्नु तपाईँलाई लेख्नु
होइन लेख्नु के हो
नाम नलेख्नु न, लिम्बू सङ्घ भनौँ न।
ए ल ठिक छ, ठिक छ। लिम्बू सङ्घ भन्नु अथवा सोल्सिनी सङ्घ भन्नु।
नम्बर हो उहाँको, के गर्नु उसको लागि हो। ए
होइन, सबै कुरो अहिले क्लियर हुँदैन। म उहाँ उता फर्किँदाखेरि
अब एउटा दुईवटा कुरा हजुरहरूसँग एउटा 50वटा कुर्सी हामी कन्फर्म भयो, अनि त्यो स्पोर्ट कन्फर्म भयो, अरू कुरा हामी फोन गरेर भन्छौँ।
ल
50वटा कुर्सी पनि
ल 50वटा कुर्सी पनि
कन्फर्मको लागि चाहिँ तपाईँले कम्तीमा 4 दिन अगाडि कल गर्नु है,
ल ल हुन्छ।
कन्फर्म त कन्फर्मै भयो,
किनभने अब
होइन अब यहाँ स्पोर्ट र कुर्सी चाहिँ कन्फर्म भयो, अब कन्फर्म गरिरहनु
कन्फर्म भयो क्या।
अरू चिजहरूको लागि कन्फर्म।
परेन होइन, अरू चिजको लागि
कन्फर्म चाहिँ कन्फर्म भन्नु के तपाईँले, कन्फर्मको लागि आएको हामी।
सुन्नुभयो।
कन्फर्म भनेर भनेको खाना दाना हुन्छ नि, समथिङ के
16 गतेलाई स्पोर्ट र
ए त्यो चाहिँ हामी लिएर आउँछौँ।
चाहिन्छ भने माछा साछा भन्नुहुन्छ नि, ऊ त्यो
त्यो हामी गर्छौँ। हुन्छ
ल ल
चाहिँ 4 दिन अगाडि।
ल ल ल हुन्छ हुन्छ, त्यो त ठिक छ।
ल ल हुन्छ हुन्छ ल धन्यवाद।
ल
अब जाउँ, खोजबाट अगाडि बढिरहेछौँ।
अब हामी चतरा पुलतिर जाँदैछौँ। चतरा पुलतिर भन्नु न, चतरा पुलतिर
त के रहेछ?
उताको तनाव छ।
ए ए ल राम्रै भयो नि गणेश सर। सुदूरपश्चिम ए सुदूर लुम्बिनी प्रदेशको हाम्रो गेस्ट सरलाई पनि इन्जोय नै भयो होला।
प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा प्रमुख
हामीले प्रमुख अतिथिको
मलाई चाहिँ प्रमुख अतिथि बनाउनु, यहाँ
ल ल यसो
प्रमुख अतिथि भन्नु है।
रिजोर्टमा ल्याएर
गरौँ, एउटा सेल्फी हानौँ। ल ल
ल
खानु पिउनु बाँकी छ, प्रमुख अतिथि।
आहा बाघ हो यो।
अँ सिंह
ए यो बेलुका के अरे खोज रिसोर्टमा लोगो खानालाई अब साथीहरू यसो लोकल माछा र भात खान खोजिरहेछौँ। यस्तो ठाउँ रहेछ, यस्तो छ।
काठी काठी
कति काटी त छैन।
काठी पनि पाउँदैन,
हजुर, काटी त अहिले सिजन होइन नि त।
के माछा पाउँछ त sir?
राम्रो माछा अहिले चाहिँ एकदम राम्रो माछा।
जलकपु पाउँदैन,
जलकपु त्यता पाउँदैन नि, त्यो पोखरीको हुन्छ प्रायः।
Local local
local माछा खान टेस्ट गर्नु न सर पहिला, म आउँछु नि माथि है अर्डर लिनलाई है, हुन्छ?
जलकपु त पाउँछ। यी कोसीको कोसीको कहिले अनि खाना खाना हामी खाना पनि खान्छौँ।
हजुर, टेबलमै बस्नु न, किन उभो खाना पनि हुन्छ,
local local chicken.
Local local कुखुरा पाउँछ,
local chicken, broiler, pork, बक सबै हुन्छ।
पोर्क होइन लोकल कुखुरा होइन, खाना खाने। अनि अनि अरू के खाने सर?
5वटा पानी छ है।
हामी अब त्यहाँ अर्डर खाउँ त।
ल माथि
म अर्डरको लागि बहिनीलाई पठाउँछु ल सर।
ल ल ल कोशी नदीमा सर बसेर खाना खाने। होइन फोटो त यहीँबाट लिँदा पनि हुन्छ कि क्या हो? खोइ ए ल जहाज आयो जहाज, सप्तकोशीमा पानी जहाज, पानी जहाजमै गइरहेको छ दर्शकबिन। सप्तकोशीको पानी जहाज। ल अब हामी
भएन भने नसक्नु।
अहिले हानिदिएन अहिले।
के पाउँछ? लोकल माछा भनेको छ होइन सर?
लोकल माछा,
माछा पाइन्छ।
टिप्नु न, टिप्नु
लोकल माछा भनेको यो नदीको माछा।
हजुर,
टिप्नु न त, टिप्नु। लोकल माछा 1 2 3 4 5 प्लेट होइन? अनि लोकल खाना
लोकल कुखुराको 5वटा।
सुपबाट खाना 5वटा, ए 4वटा,
उवा पनि खानुहुन्छ नि त,
भात पनि खाने क्या?
तपाईँ पनि खाने खाना खानुहुन्छ नि, हो पनि 5वटा भन्नुभयो नि खाना।
खाना 5वटा, एउटा माछासँगको झोल, अर्को लोकलसँग 4वटा, अनि अर्को के खाउँ?
के के भयो अर्डर भन्नु त?
तकजीको पुलमाथि, चतराको पुलमाथि हामी हिँडिरहेको अवस्था छ हो।
यसरी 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 छ, यसरी
ल सरहरू एकदम उमङ्गका साथ आइराख्नु भएको छ, इन्जोय लिइराख्नु भएको छ यार। सबैको अनुहारमा मुस्कान आइरहेको छ, कति तनाव लिने होइन त कामको,
मुस्कान पनि आओस् भन्ने छ।
मुस्कान आओस्। तर डर लाग्दो रहेछ यार नदी त।
डरलाग्दो छ नि, तपाईँ सानो छ भन्नुहुन्छ अनि आउनु आयो नि यतातिर।
हो नि सर,
पूर्वको मान्छे मान्छे यता
कोसीलाई सानो भनेपछि
यस्तो नदीलाई सानो भनेपछि त
हो डर लाग्दो रहेछ।
डरलाग्दो छ नि सर।
ओहो
यहाँ त के डर लाग्दो छ, सानो भने त पाँच
हो, साँगुरेको कता छ सर? ओ यो पुल हो के घिर्लिङ हो?
पुल हो, पुल हो,
तल हेर्नु है सर, तल के के देखिएला जस्तो छ।
त्यो भित्रै झरिएला है सर, उता लाग्ला।
होइन, यत्रो वेटी गाडी हिँड्ने ठाउँमा हामी हिँड्दै त नभासिएला।
नधर्ला त।
आहा, सप्तकोशी नदी, वारी उदयपुर, पारी सुनसरी, सुनसरीको बिचैमा छौँ हामी। ए सुनसरी होइन, के अरे उदयपुरको बिचमा छौँ होइन त? उदयपुर होइन यो?
उदयपुर सुनसरीको बिचमा हो।
ए दर्शकबिन कस्तो सुन्दर छ सप्तकोशी नदी।
ए लाउँदैन,
आहा, ल सप्तकोशीको मध्य बिन्दुमा आइसकेको अवस्था छ।
कति गहिरो होला भनेर अनुमान गर्छु कि
हो ल यता हेरौँ है। ओहो ल डरलाग्दो छ यार यो,
कति गहिरो होला
धेरै गहिरो छ नि। नारायण जति गहिरो त, नारायण जति पृथ्वी जस्तो
कहीँमा 100 मिटर होला होइन?
85 मिटर होला
होइन सर, होइन? नारायण त धेरै गहिरो छ, नारायण जति गहिरो होइन,
हो,
यो हो नि गहिरो।
नारायण गहिरो हो कि यो ठुलो हो।
सबभन्दा गहिरो त गण्डकी हो।
त्यही त गण्डकी गण्डकी होइन, नारायणी हो।
गण्डकी होइन नारायणी,
सबैभन्दा गहिरो त्यो हो, न गहिरो नदी।
गण्डकी नारायणी भनेको एउटै त हो।
गण्डकी एउटै हो,
एउटै हो, विश्वमा एउटै नारायणी हो त।
हो,
माथि गण्डकी तल नारायणी।
यहाँ तल सप्तकोशी
यस्तो सुन्दर छ यार
सुन्दर छ नि हाम्रो पूर्वतिर पनि अझै।
होइन सर? प्रकृतिको then त अद्भुतै छ क्या।
ठाउँ राम्रो छ नि सर। इलाम त अब हाम्रो गाउँै भयो, गाउँ जस्तो भइसक्यो इलाम।
कहाँ जाने योभन्दा किन उता जानु?
अब नजाने, यहाँबाट फोटो खिच्ने हो कि भनेर।
ल ल ल अब फोटो हानौँ ल।
ल फोटो हान्नु, ल फोटो हान्नु सर।
वारी जमुना पारी जमुना, ए जमुनाको फेदीमा मनोकामना। ल अब आजको इन्जोय भयो।
ल भयो, आजको इन्जोय सक्यो।
ल ल ल वारी जमुना पारी जमुना, ल वारी जमुना जमुनाको फेदीमा मनोकामना।
नाचौँ नाचौँ, के भयो?
ल दर्शकबिन अब आजको चतरासम्मको कोसी
जमुनाको फेरि मनोकामना यहाँ हो नि। वारी जमुना पारी जमुना बिहान गएर बेलुका आइछ हो।
हो। अब हामी खाना खान लाग्दैछौँ, खाना खाएर फेरि बिरानातिर फर्किन्छौँ। यतातिर पनि यता सुनसरी, यो बिचमा सप्तकोशी, पारिपट्टि उदयपुर। ल कस्तो सुन्दर छ दर्शकबिन, यो सुन्दर ठाउँको परमग्ध दृश्य पान गर्नुहोस् है त दाइ। यता माथितिरको पुरै सप्तकोशी नदी आइरहेको छ।
पारिपट्टि हाम्रो खाना खाने ठाउँ। ल अब हामी खाना खान लागिरहेछौँ। खाना खाने त्यसपछि जाने। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि इन्जोय भयो होला है त गाइस। तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछौँ। ल अब आज ल बाई बाई गरिदिउँ दर्शकवृन्दलाई। ल अब गणेश सर, ल अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Okay bye. Like comment share and subscribe गरिदिनु होला है त दर्शकवृन्द। Bye bye.